म्यामले कतै मलाई हराएको सूचना त राख्नु भएन नि? ल, हामी अब सुरु गर्छौँ है।
छैन सर, छैन।
ल, ठिक छ, अलिकति 2-3 मिनट हामी अगाडि गइसकेका छौँ र अब आजको सेसन यहाँहरूको फिडब्याक सेसन अथवा भनौँ असै तथा इन्सपेक्टरको तयारी गर्ने साथीहरूको लागि, जुन अब तपाईँको परीक्षा सम्भवतः 3 हप्ता पनि छैन अब, र त्यो परीक्षालाई जो साथीहरू तयारी गर्दै हुनुहुन्छ, यहाँहरूको लागि क्रिस्टल इन्स्टिच्युट नेपालले आज सञ्चालन गरेको बुधबार र हरेक बुधबार यहाँहरूको जिके आइक्यू परीक्षा भइरहेको छ, यो जानकारी यहाँहरूलाई भयो। र आज सञ्चालन गरेको परीक्षाको आइक्यू खण्डको चाहिँ फिडब्याक लिएर म उपस्थित भएको छु, यहाँहरूको आइक्यू प्रशिक्षक ईश्वर अधिकारी। And let's get started straight away. हामी आजको प्रश्नहरू अब छलफल गर्नतिर जान्छौँ। हेर्नुहोला, पहिलो प्रश्न यहाँहरूले हेर्न सक्नुहुन्छ, यो फिगरको पार्टबाट, चित्रको पार्टबाट सोधेको प्रश्न थियो र यहाँहरूको परीक्षा कस्तो भयो, प्रश्न कस्तो लाग्यो, त्यो पनि कमेन्ट बक्समा जानकारी गराउँदै गर्नुहोला। त्यो पनि म हेर्दै जानेछु है। तपाईँहरूको कमेन्ट पढ्ने वातावरण पनि म मिलाउँछु सम्भव भएसम्म। सो अब अगाडि बढेर हामी यो फिडब्याक सेसनलाई कन्टिन्यू गरौँ। यो पहिलो प्रश्न थियो। अब के छ, यो प्रश्नलाई हामी बुझ्नतिर लागौँ। तलका मध्ये अरूभन्दा फरक चित्र कुन हो? Which of the following is the odd one out? यो हामीलाई सोधेको प्रश्न छ पहिलो प्रश्नको रूपमा र चित्रबाट सोधेको छ, नन भर्बलबाट सोधेको छ। हेर्नुहोस्, यो प्रश्नले के दिएको छ, बुझौँ यसलाई। अब यहाँ हामीले हेर्ने हो भने पाँचवटा चित्र देख्न सक्छौँ र त्यो पाँचवटा चित्रमा केही ट्रायङ्गल, सर्कलहरू लगायतका चित्रहरू यहाँनिर छ र त्यसमा हेर्दाखेरि के के देखिन्छ? जस्तो हेर्नुहोस्, चारवटा छाया पारेको छ अनि एक, दुई, तिन, पाँचवटा खाली सर्कल छ। यहाँ चारवटा छाया पारेको, पाँचवटा खाली छ। यहाँ पनि चारवटा छाया पारेको, पाँचवटा खाली सर्कल, एउटा ट्रायङ्गल छँदैछ। यहाँ पनि चारवटा छाया पारेको, पाँचवटा खाली सर्कल। यहाँ चारवटा छाया पारेको, चारवटै खाली सर्कल। यसरी हेर्दाखेरि यहाँनिर चाहिँ अलिकति फरक तरिकाले दिएको छ चित्र नम्बर 5 अथवा ई नम्बरको चित्रमा। त्यसैले हामीले हेऱ्यौँ भने हाम्रो एन्सर अप्सन नम्बर डी, चित्र नम्बर चाहिँ ई भनेर यसरी राख्नुपर्ने हुन्छ। यो थियो हाम्रो पहिलो प्रश्न आजको, फिगर क्लासिफिकेसनबाट सोधेको प्रश्न। र यो सँगै हामी दोस्रो प्रश्नतिर अगाडि बढिहाल्छौँ। हेर्नुहोस्, दोस्रो प्रश्नले के दिएको छ, कसरी सोधेको छ, त्यो कुरालाई बुझ्नतिर लागौँ। प्रश्न नम्बर 2, यो प्रश्न हेर्नुहोला के दिएको छ। यदि कुनै कोड भाषामा, हेर्नुहोस् है, कोडिङ एन्ड डिकोडिङबाट छ दोस्रो प्रश्न र यो प्रश्नलाई बुझ्नतिर लागौँ। यदि कुनै कोड भाषामा मार्केटलाई PXUHHQ लेखिन्छ भने सो कोडमा रिलेटलाई के लेखिन्छ भनेर सोधेको छ। त्यसो हो भने अब कसरी बुझ्ने त? हेर्नुहोस्, MARKET मार्केटलाई पी, हेर्नुहोस् है, लेखे के के दिएको छ, PXUHHQ दिएको छ। अब यिनीहरूको नम्बरिङ अथवा प्लेस भ्यालु हामीले सम्झिनु पऱ्यो। हेर्नुहोस्, एम भनेको 13, पी भनेको 16, तिनले बढेको देखिन्छ। ए भनेको 1, एक्स भनेको 24, बढ्ने हो भने त 21 बढेको हो, तर यसो हेर्नुहोस् उल्टोबाट, एबाट एक स्टेप उल्टो गए जेड, दुई उल्टो गए वाइ, तिन उल्टो गए एक्स, त्यसैले -3 भएको छ। 18बाट 21 +3 भयो, 11बाट 8 -3 भयो, 5बाट 8 +3 भयो, 20बाट 17 -3 भयो। मतलब +3 -3 +3 -3 +3 -3को प्याटर्न चलेको छ। मतलब सिम्पल कुरा नै छ। त्यसो हो भने अब हेर्नुहोस् त कसरी हामीले बाँकीलाई हिसाब गर्नु पर्यो। RELATE relate. अब यसलाई क्लियर गरौँ। +3 -3को कन्सेप्टबाट माथि जे प्रयोग गरेका छौँ त्यही यसमा प्रयोग गर्छौँ। +3 -3 +3 -3 +3 -3 यहाँ दिएको छ। यसलाई हेरौँ, बुझौँ अब के दिएको छ, कसरी हो। आर भनेको 18, 3 जोडे 21, यु आउनुपर्छ अगाडि। त्यसपछि ई भनेको 5, 3 घटे 2, बी आउनु पर्यो। 12 3 15, ओ आउनु पर्यो। 1मा 3 घटे, अघि पनि एक्स आएको थियो, फेरि पनि एक्स नै आउँछ। 20मा 3 जोडे 23, डब्ल्यू। 5मा 3 घटे 2, बी। यसरी UBOXWB, option number B हाम्रो करेक्ट एन्सर हुनुपर्छ। यो थियो दोस्रो प्रश्न, कोडिङ एन्ड डिकोडिङबाट सोधेको प्रश्न थियो आजको। र यो प्रश्नसँगै अब हामी प्रश्न नम्बर 3मा जान्छौँ। 3 नम्बरको प्रश्नले के सोधेको छ, कसरी सोधेको छ, यसलाई बुझ्नतिर लागौँ। हेर्नुहोला, प्रश्न नम्बर 3 कसरी के गर्ने हो भन्ने कुरा बुझौँ। तलका मध्ये कुन अरूभन्दा फरक हो, समूहमा नमिल्ने कुन हो हामीलाई सोधेको छ। अब यो प्रश्नलाई बुझ्नतिर लागौँ। हेर्नुहोस् के दिएको छ, कसरी सोधेको छ। वाटरको थर्स्ट भए ट्यालेन्टको एजुकेसन, फुडको हङ्गर, एयरको सफोकेसन, यसरी हामीलाई एनालोजी गरेर जोडिदिएको छ। र त्यो जोडीमध्ये कुन जोडी अरूभन्दा फरक छ भनेर पत्ता लगाउनु पर्नेछ आजको हाम्रो तेस्रो प्रश्नमा। र हेर्नुहोस् अब के के छ सम्बन्ध। वाटर र थर्स्ट भनेको, थर्स्ट भनेको प्यास, तिर्खा। पानीले प्यास मेटाउँछ, खानाले भोक मेटाउँछ, हावाले सफोकेसन मेटाउँछ, अब ट्यालेन्टले एजुकेसन मेटाउँछ त? यस्तो त भन्न मिल्दैन। यो त अलिकति फरक कन्सेप्ट भयो र यसरी हामीले हेर्दाखेरि अरूभन्दा फरक अप्सन नम्बर बी देखिन्छ। त्यसैले अप्सन नम्बर बी हाम्रो अहिलेको अड वान आउट अथवा हाम्रो एन्सर हुनुपर्छ भनेर बुझ्नुहोस्। प्रश्न नम्बर 3 थियो यो र यो सँगै हामी जान्छौँ प्रश्न नम्बर 4मा। 4 नम्बरको प्रश्न कसरी दिएको छ, कसरी सोधेको छ, त्यता अगाडि बढौँ। हेर्नुहोला प्रश्न नम्बर 4, दिइएका सङ्ख्याहरूको समूहमध्ये कुन अरूभन्दा भिन्न छ? फेरि पनि अड वान आउटबाटै तर सङ्ख्याकोबाट सोधेको छ। यो प्रश्न कसरी के गर्ने रहेछ भन्ने कुरा बुझ्नतिर लागौँ। हेर्नुहोस् अब अहिलेको जोडीमा एउटा रमाइलो कुरा छ। हरेक पटक हेर्नुभयो भने बिचमा दिएका सङ्ख्या स्क्वायर नम्बरहरू छन्, स्क्वायर नम्बरहरू दिएको छ। भनेपछि यहाँ हेर्नुहोस्, 9मा 7 घटाउनुहोस् 2, स्क्वायर गर्यो भने 4, यो पहिलोमा भयो। यहाँ हेर्नुहोस् 13मा 7 घटाए, 13मा 7 घटाए 6, स्क्वायर गरे 36, यो पनि ठिक छ। यहाँ हेर्नुहोस् 9मा 5 घटे 4, 4को स्क्वायर त 16 आउनुपर्ने, यहाँ 25 दिएको छ, यो मिलेन जस्तो छ। यहाँ हेर्नुहोस् 11मा 7 घटे 4, 4को स्क्वायर 16, यो कुरा मिलेको छ। त्यसैले अरूभन्दा फरक कुन देखियो? अप्सन नम्बर सी देखियो र हाम्रो करेक्ट एन्सर अप्सन सी हुनुपर्छ भनेर बुझ्नुपर्छ अहिलेको प्रश्न 4 नम्बरको प्रश्नमा। यो सँगै अगाडि बढिहालौँ। तपाईँहरू अब लगभग तयारी गरेर अन्तिम अवस्थामा बस्नु भएको छ भन्ने मेरो बुझाइ छ, किनकि हामी एक लेभलको तयारी पुरा गरेर बसिसकेका छौँ। सो यसैले यस्तो सामान्य प्रश्नहरूमा, यस्तो सामान्य कुराहरूमा, स्क्वायर क्युबको कन्सेप्टमा त्यति धेरै गाह्रो नहोला। गाह्रो हुने प्रश्नहरू, न्युमेरिकलको पोर्सनहरू, अरू डिफ्रेन्ट कन्डिसन्सहरू आउँदैछ। त्यसैले let's go to question number 5। के दिएको छ 5 नम्बर प्रश्नले? हेर्नुहोस् अहिलेको प्रश्नमा श्रेणीक्रम पुरा गर्नुहोस् भनेर दिएको छ र यसमा अब बिचको खाली दिएको छ। यसरी हेर्दाखेरि अब तपाईँले के कुरा बुझ्नु पर्यो भने यदि बिचमा खाली छ भने एउटा कन्सेप्ट ध्यान राखिराख्नुहोस्, अगाडि दुईटा सङ्ख्या छ, पछाडि तिनवटा सङ्ख्या छ, जता धेरै छ त्यतैबाट सुरु गर्नुहोस्। त्यो भनेको अब हेरौँ, यहाँ धेरै तिनवटा सङ्ख्या छ पछाडि, यहाँबाट सुरु गरौँ, 1, 37, 62, खाली 87 अनि 91 छ। अन्तिमबाट सुरु गरौँ है त। अन्तिमबाट 1बाट 37, 36ले बढ्यो, 37बाट 62, 25ले बढ्यो। के सङ्ख्याहरू हुन् यिनीहरू, कस्तो सङ्ख्याहरू हुन् हेर्नुहोस् त। यो भनेको 6को स्क्वायर हो, यो भनेको 5को स्क्वायर हो। त्यसो हो भने अब आउनुपर्छ होला 4को स्क्वायर 16। चेक गरौँ, 4को स्क्वायर 16, यहाँ 16 जोडेर चेक गरौँ है, 16 जोडेर चेक गरौँ, 16 जोडेर 4को स्क्वायर 62, 16 78 हुनुपर्छ। त्यसो हो भने अर्को यहाँनिर 3को स्क्वायर 9 जोडेर चेक गरौँ, 78 9 87, यो पनि मिल्यो। यहाँबाट फेरि चेक गरौँ, 87बाट 91 4ले बढ्यो, 2को स्क्वायर। मतलब हाम्रो सिरिज त यसरी स्क्वायर नम्बरको डिफरेन्सले बनेको रहेछ र त्यस अनुसार आउनुपर्ने रहेछ क्वेसन मार्कको ठाउँमा 78। अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर हुन्छ। प्रश्न नम्बर 5 नम्बर सिरिजबाट सोधेको यो प्रश्नमा मैले एउटा कन्सेप्ट तपाईँलाई भने, यदि बिचको कुनै खाली छ भने तपाईँले कताबाट हेर्ने भन्दा जतातिर धेरै सङ्ख्या छ त्यतातिरबाट सुरु गर्नुहोस्, तपाईँलाई प्रश्न समाधान गर्न सजिलो हुन्छ। अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 6मा जाउँ। 6 नम्बरको प्रश्नले हामीलाई के दिएको छ, यो प्रश्नलाई बुझ्नतिर हामी लाग्छौँ। हेर्नुहोस् यो प्रश्न कस्तो छ, केबाट सोधेको छ भनेर हेरौँ। In a row A is 11th from the left side and B is 10th from the right side. If A and B interchange their positions, A becomes 18th from the left side. मतलब पोजिसन इन्टरचेन्ज गर्ने प्रश्न छ, प्रश्न नम्बर 6। त्यसैले अब यसलाई बुझौँ। यदि इन्टरचेन्ज गर्ने प्रश्न आउँछ भने ए भन्ने मान्छेको ऱ्याङ्क 11 दिएको छ लेफ्टबाट, बीको ऱ्याङ्क दिएको छ 10 राइटबाट, अनि फेरि इन्टरचेन्ज गरेपछि ए को ऱ्याङ्क दिएको छ 18 लेफ्टबाट। र त्यसो हो भने हामीलाई टोटल कतिजना छ भनेर निकाल्नु छ। त्यस्तो अवस्थामा ध्यान दिनुहोस्, ऱ्याङ्किङ अर्डरमा पोजिसन इन्टरचेन्ज गर्ने प्रश्नमा जसको ऱ्याङ्क दुई पटक दिएको हुन्छ त्यसको नयाँ ऱ्याङ्क लिने भनेको 18 लिने, अर्कोको पुरानो ऱ्याङ्क लिने र 1 घटाइदियो भने जम्मा सङ्ख्या आउँछ। यो भनेको 18मा 10 जोडे 28, 28मा 1 घटाए 27 के हो? लाइनमा भएका जम्मा मान्छेको सङ्ख्या हो। र त्यसमा पनि अब ध्यान दिनु पर्यो एउटा सानो कुरा, बिगार्ने ठाउँ एउटा के छ? 27 अप्सनमा छ, हाम्रो हात यता गइहाल्छ। त्योभन्दा पहिला एउटा सानो कुरा हेर्नु पर्यो, how many people are there in the row excluding A and B। A र बी बाहेक कतिजना छन् भनेको छ। त्यसैले ए र बी दुईजना बाहेक जम्मा कतिजना त? 25 जना छन् भन्नु पर्यो। त्यो भनेको अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर हुनुपर्छ प्रश्न नम्बर 6 ऱ्याङ्किङ अर्डरको प्रश्नमा। अब पक्कै क्लियर हुनुहुन्छ। 7 नम्बरको प्रश्नमा जाउँ। प्रश्न नम्बर 7ले हामीलाई के सोधेको छ त्यतातिर अगाडि बढ्छौँ है त। यो प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भनेको छ? यहाँनिर यो कुरा ध्यान दिनु पर्यो, यो प्रश्नमा यो कुरा ध्यान दिनु पर्यो। If the first two statements are true, the third statement भनेर सोधेको छ। पहिलो दुईटा स्टेटमेन्ट सही छ भने तेस्रो स्टेटमेन्ट के हो भनेर सोधेको छ। अब हेर्नुहोस्, all the tree in the park are flowering trees. All the trees in the park are flowering trees. त्यसपछि some of the trees in the park are dogwoods, अर्थात् ट्रीहरू पार्कमा भएका केही डगवुड हुन् रे। त्यसको अर्थ के बुझ्नु पर्यो भने अब all the dogwoods in the park are flowering tree भनेपछि यसले भनेको कुरा त सही हो नि त। पार्कमा भएका सबै ट्रीहरू फ्लावरिङ ट्रिज हुन् अनि पार्कमा भएका केही ट्रीहरू डगवुड्स हुन्। त्यसो हो भने सबै ट्रीहरू नै, अथवा भनौँ यहाँनिर हामीले ट्री यो डगवुडलाई नै भित्र राख्ने हो खासमा कुरा चाहिँ। यदि हामीले सबै डगवुड्सहरू फ्लावरिङ ट्रिज के अरे ट्रिज हुन्, सबै ट्रीहरू फ्लावरिङ ट्रिज हुन् भन्यो भने त सबै डगवुड्सहरू फ्लावरिङ ट्रिज हो भनेर भन्न पाइन्छ। त्यसैले पहिलो दुईटा स्टेटमेन्ट यदि सही हो भने तेस्रो स्टेटमेन्ट 100% सही हुनुपर्छ। त्यसैले always true, option number A हाम्रो एन्सर हुनुपर्छ। प्रश्न नम्बर 7मा लजिकल रिजनिङबाट सोधिएको एउटा प्रश्न थियो यो। र यो सँगै हामी जान्छौँ प्रश्न नम्बर 8मा। 8 नम्बरको प्रश्न कसरी सोधेको छ बुझ्नतिर हामी लागौँ। हेर्नुहोस् यसमा के भनेको छ, यसलाई बुझौँ। टाइम एन्ड वर्कबाट छ यो प्रश्न, अलिकति फरक प्रश्न छ, अलिकति एङ्गल फरक बनाएको छ प्रश्नको, बुझ्ने प्रयास गरौँ। Mahesh asks 32 men to build his house in 20 days. 32 जना मान्छे काममा लगाएर महेशले घर बनाउन दियो 20 दिनमा। टाइम एन्ड वर्कमा सबै पोसिबल छ। 20 दिनमा घर बन्छ, यस टाइम एन्ड वर्कमा चाहिँ बन्छ, रियलमा नबने पनि। अब 80% काम सकियो 12 दिनमा। 20 दिनमा काम सक्नुपर्ने 80% त 12 दिनमै सक्दियो, छिटो भयो, धेरै स्पिड भयो। त्यसैले अब उसले केही कामदारलाई कामबाट हटायो र अब कति मान्छे राख्दा बाँकी काम समयमै सकिन्छ भनेको छ। त्यसो हो भने अब हेर्नुहोस्, मानौ बाँकी काम 12 दिनपछि भनौँ, 12 दिनपछि एक्स जनाले काम गर्छन्। कतिजनाले काम गर्छन् सोधेको छ, कतिजना हटाइयो सोधेको छैन। त्यही भएर मैले सिधै एक्स जनाले काम गर्छन् भनेर माने, काम गर्छन् भनेर माने। अब हेर्नुहोस्, यो टाइपको प्रश्नमा हामी युज गर्छौँ PHD by W equal to PHD by W वाला कन्सेप्ट। त्यो भनेको कस्तो त? अब हामीलाई दिएको छ के के, त्यो कुरालाई हामीले ध्यान दिएर हेरौँ के गरेको छ ल। हेर्नुहोस्, महेशले 32 जना मान्छे बोलायो, 32 जना मान्छेले 12 दिन काम गरे, 12 दिनमा 80% काम गरे। वर्कलाई तल राख्नु पऱ्यो नि त। पिपुल भनेको राखियो, डेज पनि राखियो, एच दिएको छैन, डब्लु भनेको कति काम? 80% काम। यसो हो भने 32 जनाको ठाउँमा अब एक्स जनाले मात्रै काम गर्यो, कति दिन बचेको छ? अब 20 दिनमा काम सक्नुपर्ने, 12 दिन भइसक्यो, अब 8 दिनमा काम बाँकी सक्नुपर्छ। कति पर्सेन्ट काम? 80% सकियो, अब 20% काम। ल हेर्नुहोस्, अब यसो हो भने यसलाई मिलाउँ। यो 0 0 काटियो, 2ले 8लाई 4 पटक, 4ले 12लाई 3 पटक, 8ले 32लाई 4 पटक, त्यसैले एक्स भनेको कति आउँछ? 12 आउँछ, जुन कुरा अप्सन नम्बर एमा दिएको देख्न सकिन्छ। काट्ने कामलाई चाहिँ अलिकति आफै विचार गर्नुहोस्, आफूले मेहनत गर्नुहोस्, बल गर्नुहोस्, के गरेको थियो त्यो स्टेपमा त्यो कुरा मैले यहाँ लेखिदिन्छु, काटेको नबुझे पनि। हेर्नुहोस्, यहाँ 80 इक्वल टु एक्स इन्टु 8 बाई 20 भनेर हामीले यो हिसाब गरेका छौँ। फेरि पनि एकचोटि म सर भनिदिन्छु, ध्यान दिनुहोस्। 32 जना मान्छेले काम सुरु गरे, 12 दिन काम गरे, 12 दिनमा 80% काम गरे, 32 जना इन्टु 12 दिन डिभाइड बाई वर्क भनेको 80।
फेरि अब बाँकी काम एक्सजनाले गर्छन्, एक्सजनाले काम गरे, कति दिन काम गरे, किनकि 20 दिनमा 12 दिन काम गरिसक्यो भने अब 8 दिन बाँकी छ, 8 दिन गरे, 80% काम सकेको थियो, त्यसैले 20% काम बाँकी रह्यो। यसरी हामीले कम्पेयर गरेर बाँकी काम 12 दिनमा सकिन्छ। सरी, बाँकी काम गर्न 12जना मान्छे मात्रै भए पुग्छ, 8 दिनमा 12जनाले बाँकी काम भ्याउँछन् भनेर भन्न सकिन्छ। यो थियो प्रश्न नम्बर 8 टाइम एन्ड वर्कबाट। हामी जान्छौँ 9 नम्बरको प्रश्नमा। 9 नम्बर प्रश्नले के भनेको छ त्यतातिर लागौँ। हेर्नुहोस्, एभरेजबाट सोधेको छ, के सोधेको छ, कसरी सोधेको छ बुझौँ। 10देखि 90सम्मका सबै मल्टिपलहरू, 7को मल्टिपलहरूको एभरेज कति हुन्छ। अब यदि हामीलाई एभरेज अफ मल्टिपल सोधेको छ भने, एभरेज अफ मल्टिपल सोध्छ, गुणनफलहरूको एभरेज सोध्छ भने यो भनेको first multiple plus last multiple in the range divide by 2 गर्नुपर्छ। 10बाट सुरु गर्दा 10देखि पछाडिको हाम्रो 7को मल्टिपल कुन हो? 14 हो। अनि 90 भन्दा तल, 90सम्म भनेको छ, 90 भन्दा तल 7को मल्टिपल 13 7 त 91 भयो, भनेपछि 12 7 84, 84 हुनुपर्छ। डिभाइड बाई 2, यो भनेको 98 बाई 2, 98 बाई 2 भनेको कति आउँछ? यो भनेको 49 आउनुपर्छ, जुन कुरा अप्सन नम्बर बीमा दिएको देख्न सकिन्छ। यस्तो हुन्छ जेम्स, तपाईँले के गर्नुभयो थाहा छ? तपाईँले 20जना मान्छे चाहिन्छ भनेर निकाल्नु भएन, 20जना मान्छेले छोडे भनेर निकाल्नुभयो। तपाईँले गर्नुभएको कुरा एकदम सही हो। कतिजनाले काम गर्न छोडे अथवा कतिजनालाई कामबाट हटाउने भनेको भए 20जना हटाउने। तर प्रश्नले हामीलाई के सोधेको थियो थाहा छ? योभन्दा अघिल्लो प्रश्नले अब कतिजनाले काम गरेर बाँकी काम पुरा गरे भनेर सोधेको छ। एकचोटि हेर्नुहोस् त प्रश्न राम्रोसँग। कतिजनाले काम गरेर बाँकी काम पुरा गरे भनेर सोधेको छ, कतिजना हटाएको भनेर सोधेको होइन। 32जनामा 20जना हटाएर 12जनाले काम गरे भन्नु पऱ्यो हामीले है। तपाईँले भन्नुभएको कुरा सही हो, तर अर्को हिसाबले सोधेको बेला सही हो। बुझ्नुभयो? क्लियर हुनुहुन्छ पक्कै पनि। हेर्नुहोस्, अर्को प्रश्नमा जाउँ। एभरेजबाट यो प्रश्न त साह्रै सामान्य प्रश्न भइहाल्यो, यो त तपाईँले मजाले गर्न सक्नुहुन्छ। एभरेज, मल्टिपलको एभरेज भन्ने बित्तिकै 10देखि 90सम्म 7को मल्टिपल कुन कुन छ, पहिलो र अन्तिम मात्रै खोज्नुहोस्, बिचको चाहिँदैन। दुईटालाई जोडेर डिभाइड बाई 2 गरिदिनुहोस्, एन्सर आइहाल्छ अप्सन नम्बर बी प्रश्न नम्बर 9मा। 10 नम्बरको प्रश्नमा जाउँ। यो प्रश्न मिसिङ नम्बरबाट सोधेको छ। म सिधा लजिकमा जान्छु, मिसिङ नम्बरमा मैले धेरै कुरा गर्दिनँ। हेर्नुहोस् कसरी सोधेको छ। बिचमा दिएको नम्बर निकाल्ने हो हामीले, कसरी हुन्छ, के गरेर हुन्छ, त्यसको लागि अब कन्सेप्ट म भन्छु, ध्यान दिएर हेर्नु होला। यो 10 दिएको छ, 9 दिएको छ, 7 दिएको छ, 14 दिएको छ। हेर्नुहोस् है, 10 9 19, 19 7 26, 26 र 14ले 40, डिभाइड बाई 2 गरे 20 आउँछ, भित्रको सङ्ख्या आयो। फेरि हेर्नुहोस् यहाँनिर 11 16 27, 27 10 37, 37 13 50, 50 बाई 2 गऱ्यो 25 आयो। त्यसो हो भने अब 22 यहाँ 44 आउनु पर्यो, 15 10 25, 25 10, हेर्नुहोस् है, 15 प्लस 10 25, 25 प्लस 12 कति भयो? 37, 37मा एक्स जोड्नुहोस् किनकि हामीलाई दिएको छैन, डिभाइड बाई 2 गरे 22 आउनुपर्छ। त्यसो हो भने अब 15 10 25, 12 37, 37 प्लस एक्स भनेको 44 हुन्छ। त्यसको अर्थ एक्स भनेको कति हुनु पर्यो? 4 3 7 यसरी आउनुपर्छ, जुन कुरा अप्सन नम्बर एमा दिएको देख्न सकिन्छ। मतलब बाहिरको सबै नम्बरलाई जोडेर आधा गरिदियो भने बिचको नम्बर आइरहेको छ। त्यो तरिकाले यहाँले बुझ्न सक्नुहुन्छ प्रश्न नम्बर 10लाई। यो सँगै हामी जान्छौँ 11 नम्बरको प्रश्नतिर। आजको 11 नम्बरको प्रश्न कस्तो रहेछ र यहाँसम्म मलाई एउटा कुरा सोध्न मन लागिहाल्यो। धेरैजनाले आज सायद अब तपाईँहरूमध्ये कतिले प्रश्न अलिकति गाह्रो थियो पनि भन्नुभएको छ। अहिलेसम्म आउँदा यहाँहरूको आजको परीक्षा कस्तो भयो र कस्तो लागिरहेको छ यहाँहरू आजको यो जुन प्रश्नहरू, त्यो जानकारी पनि मलाई गराउनुहोस्, सो that मैले अगाडि हप्ताहरूमा पनि त्यो अनुसार तपाईँहरूको फिडब्याकलाई लिएर प्रश्नलाई विभिन्न तरिकाले त्यहाँ परिवर्तनहरू अथवा विभिन्न तरिकाको परिमार्जनहरू गर्न सक्छु। प्रश्न नम्बर 11मा जाउँ। 11 नम्बरको प्रश्न के छ त्यो प्रश्न बुझौँ हामी। हेर्नुहोस् 11 नम्बरको प्रश्न। यो प्रश्न अलिकति कडा नै छ र यसलाई चाहिँ अप्सनबाटै गर्दाखेरि बेस्ट हुन्छ, किनकि हामीलाई उमेर सम्बन्धी प्रश्न सोधेको छ र उमेर सम्बन्धी सोधेको यो प्रश्न कसरी गर्न सकिन्छ ध्यान दिएर हेर्नुहोस्। प्रश्नले भनेको कुरा एकदम बुझ्नुपर्नेछ। Manoj said to Vinay, Manoj भन्ने मान्छेले विनय भन्ने मान्छेलाई भन्यो, हेर्नुहोस् है, विनय भन्ने मान्छेलाई भन्यो, I am twice as old as you were when I was as old as you are now. यहाँ अलिकति कुरा बुझ्नुपर्नेछ। म अहिले दोब्बर उमेरको छु। कुनको दोब्बर?
As old as you were when I was as old as you are now. तिम्रो अहिलेको उमेर बराबर मेरो उमेर हुँदा तिमी जति उमेरको थियौ म त्यसको दोब्बर उमेरको छु भनेको छ। प्रश्न अलिकति फरक छ है, प्रश्न अलिकति डिफ्रेन्ट वेमा सोधेको छ। नेपालीमा पनि हेर्नुहोस् एकचोटि राम्रोसँग, कन्फ्युजिङ प्रश्न छ। त्यसैले अप्सनबाट गर्दा पनि हुन्छ। अप्सनबाट गर्ने हो भने अब चेक गरौँ है त। मनोज भन्ने मान्छे एउटा, एउटा विनय भन्ने मान्छे। हेर्नुहोस्, यदि मनोज भन्ने मान्छे अहिले 28 वर्ष छ भने विनय कति हुनुपर्छ? 49 भनेको छ, दुईटाको जोड्दा 49बाट 28 घटाइदिनुहोस्, विनय 21 वर्ष हुनुपर्छ। कन्सेप्ट बुझ्नुहोस् है। मनोज यदि 28 वर्षको हो भने विनय 21 वर्षको हुनुपर्छ अहिले। तर यदि मनोज विनयको उमेर हुँदा भनेको मनोज 21 वर्ष हुँदा विनय कति वर्ष हुन्छ? मनोज 21 हुँदा विनय कति वर्ष हुन्छ भन्नुहोस् त? 7 वर्ष कम, 7 वर्ष पहिलेको कुरा होइन। अहिले 28 वर्ष छ, 21 वर्ष हुँदा भनेको 7 वर्ष पहिले, 21 वर्षको मान्छे 7 वर्ष पहिले 14 वर्षको थियो। अब एकचोटि फेरि हेरौँ। I am twice as old as you were. म तिमी जति उमेरको थियो त्यसको दोब्बर उमेरको छु, थिएँ होइन छु, जब तिमी मेरो उमेरको थियो। सो मनोज विनयको उमेरको हुँदा विनयको जति उमेर थियो त्योभन्दा मनोजको अहिलेको उमेर दोब्बर छ भनेको हो। यस दोब्बर छ, 14को दोब्बर 28 मिल्छ, मिल्छ भने हाम्रो एन्सर अप्सन ए नै हुनुपर्छ। सिधै एन्सर आउँछ। अलिकति कन्फ्युजिङ छ है ल्याङ्ग्वेज, एकचोटि राम्रोसँग फेरि पढ्नुहोस् त। I'm भनेको छ, I was होइन। यही कुराले झुक्किन्छौँ हामी। I am twice as old as you were. तिमी म तिम्रो उमेरको हुँदा, हेर्नुहोस् है क्वेसनले भनेको कुरा, म तिम्रो अहिलेको उमेर बराबरको हुँदा तिम्रो उमेर जति थियो, म तिम्रो अहिलेको भनेको म 21 वर्ष हुँदा तिम्रो उमेर जति थियो, अहिले मेरो उमेर तिम्रो त्यो बेलाको उमेरभन्दा दोब्बर छ भनेको। र त्यहाँनिर अलिकति कन्फ्युजन हुनसक्छ। यो प्रश्न चाहिँ च्यालेन्जिङ प्रश्नको रूपमा हामीले बुझ्न सक्छौँ। आज सोधिएको मध्ये एजबाट सोधेको प्रश्न, उमेर सम्बन्धी समस्याबाट सोधेको प्रश्न अप्सनबाट गर्दाखेरि नै बेस्ट हुन्छ। एकचोटि राम्रोसँग हेर्नुहोस्, रिभ्यू गर्नुहोस्, रिचेक गर्नुहोस्, अनि समस्या भयो भने फेरि हामी हाम्रो सेसनमा छलफल पनि गरौँला। आजको लागि चाहिँ म 12 नम्बरको प्रश्नतिर जान्छु। 12 नम्बरको प्रश्नले के भनेको छ त्यतातिर हामी जाउँ। हेर्नुहोस् प्रश्न नम्बर 12, 12 नम्बरको यो प्रश्नलाई बुझौँ। यो प्रश्नले के भनेको हो? यो अलिकति फरक प्रश्न छ, यसलाई पनि हेरौँ। यो पनि डिफ्रेन्ट वेमा सोधेको छ। In a caravan, in addition to 50 hens, 50वटा कुखुरा छ, 45वटा गोठ, 8वटा क्यामेल अनि किपर भनेको केही हेरालुहरू, त्यो चेक त्यहाँनिर उनीहरूलाई चाहिँ हेरचाह गर्ने मान्छे, त्यहाँनिर मान्छेहरू भनौँ न, त्यसरी बुझौँ। अब यसरी दिएको छ र टोटल नम्बर अफ लेग्स हामीलाई दिएको छ 224 बढी हेड्स भन्दा। त्यसो हो भने अब हेर्नुहोस्, हामीले लेग्सको सङ्ख्या निकाल्नु पर्यो। किपरको सङ्ख्या, मान्छेको सङ्ख्या, हेरालुहरूको सङ्ख्यालाई हामीले एक्स सपोज गरौँ। अब हेर्नुहोस्, पहिला खुट्टाको सङ्ख्या कति भनेर निकालौँ। खुट्टाको सङ्ख्या निकालौँ। 50वटा कुखुरा, 50 इन्टु दुईटा खुट्टा, कुखुराको दुईटा खुट्टा हुन्छ, यो त भनिहाल्नु पर्दैन, भनिराख्नु नपर्ला। फेरि 45वटा बाख्रा भनेको छ, बाख्रा भन्ने बित्तिकै 4वटा खुट्टा। फेरि 8वटा क्यामेल भनेको छ, 4वटा खुट्टा। फेरि केही मानिसहरू भनेको छ एक्सजना मान्छेको दुईटा खुट्टा। यसरी जोड्दाखेरि खुट्टाको सङ्ख्या आयो। त्यसपछि टाउको सङ्ख्या निकाल्ने हो भने 50जना मान्छेको, के अरे 50वटा कुखुरा इन्टु 1 गर्नु पर्यो होइन, अनि 45वटा बाख्रा, त्यसपछि 8वटा क्यामेल र एक्सजना मान्छे, यो टाउको सङ्ख्या हो। र भनेको छ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याभन्दा 224ले बढी छ। त्यसको अर्थ यो माथि 50 इन्टु 2 अथवा यसलाई एकै ठाउँ हिसाब गरौँ, 50 दुना 100 प्लस 45 चौके 180 प्लस 8 चौके 32 प्लस 2 एक्स, यो टोटल खुट्टाको सङ्ख्या माइनस अब टाउको सङ्ख्या घटाइदिउँ, 50 र 45ले 95 र 8 103 प्लस एक्स, यसो गर्दा कति आउनुपर्छ? 224 आउनुपर्छ। त्यसो हो भने 100, 180, 280, 312 प्लस 2 एक्स माइनस 103 माइनस एक्स भनेको 224। र यसको अर्थ दुई एक्समा एक्स घटे एक्स, 312मा 103 घटे 209, यो भनेको 224 भयो। यसको अर्थ एक्स भनेको 224 माइनस 209 कति आयो? 15 आयो। त्यसैले कतिजना मानिस रहेछन्? 15जना मानिस रहेछन्, 15जना हेरालु रहेछन्। यसरी भन्न सकिन्छ। अलिकति प्रश्न सोधेको तरिका फरक भए पनि गाह्रो चाहिँ होइन रहेछ भन्ने कुरा पक्कै पनि यहाँहरूले बुझ्नु भएको छ। ल म एकैछिन रोकिएँ, केही समस्या छ भने सोधिहाल्नुहोस् है, सोध्नुहोस्, समाधान गरौँ, छलफल गरौँ अनि अगाडि बढौँ। 12 नम्बरसम्म हामी पुगिसकेका छौँ, अब 13 नम्बरदेखि हामी अगाडि बढ्छौँ। ल जाउँ हामी अब प्रश्न नम्बर 13मा। 13 नम्बरको प्रश्नले के भनेको रहेछ, कसरी सोधेको रहेछ, त्यतातिर अगाडि बढौँ। हेर्नुहोस् यो प्रश्न, तलका मध्ये कुन क्रमअनुसार चिन्ह राख्दा इक्वेसन सही हुन्छ भनेको छ। यो चाहिँ ट्रायलै गर्नुपर्छ है, यसमा चाहिँ टाइम एकदम धेरै जान्छ, त्यसैले मलाई चाहिँ एन्सर थाहा छ, त्यसैले म डाइरेक्ट सोल्युसन, सर्ट ट्रिक भनेको चाहिँ यसमा चाहिँ अब हामीले डाइरेक्ट सर्ट ट्रिक गर्न अरू कुनै पनि तरिका छैन, त्यसैले तपाईँले मिलाएर राख्नु पर्यो। एक्स नमानेर पनि गर्न मिलिहाल्छ नि, नमानेर पनि गर्न मिल्छ, खुट्टाको टाउको सङ्ख्या चाहिँ तपाईँले ब्यालेन्स गर्न सक्नु पर्यो, मान्नै पर्छ भन्ने छैन है। ल अब अहिलेको प्रश्नलाई हेरौँ। यहाँनिर केही खाली ठाउँहरू दिएको छ। खाली ठाउँमा कुन क्रमअनुसार सिम्बलहरू राख्दा, यहाँ माइनस प्लस डिभाइड कुन क्रमअनुसार राख्दाखेरि अब हाम्रो एन्सर सही आउँछ भनेर सोधेको छ। अब त्यसलाई मिलाउनलाई तपाईँले भन्नुहोस् त एकचोटि कुन लगाउनु भयो? मैले सायद मलाई लाग्छ म सिधै सही एन्सरमा जान्छु है, मलाई लाग्छ अप्सन नम्बर डीमा मैले एन्सर राखेको छु। चेक गरौँ एकचोटि, यहाँ डिभाइड राखौँ, यहाँ प्लस राखौँ, म चाहिँ डाइरेक्ट चेक गर्छु, तपाईँले अप्सनबाटै चेक गर्ने हो, अरू विकल्प छैन है यसमा। हेर्नुहोस्, दोस्रोमा प्लस, तेस्रोमा फेरि डिभाइड, फेरि त्यसपछि माइनस, फेरि त्यसपछि इन्टु। चेक गरौँ जिरो आउँछ कि आउँदैन। हेर्नुहोस्, 45 डिभाइड बाई 5 9 प्लस 9 डिभाइड बाई 3 3 minus 2 into 6 12 equal to 0, 9 3 12 12 0 0 equal to 0। कुरा मिल्यो, मिल्यो भने अप्सन नम्बर डी सही हो। तपाईँले आफैले ट्राई गर्दै जानुपर्छ, यसमा तपाईँलाई गाह्रो हुने कुरा होइन, मात्र अलिकति समय बढी लाग्ने हो, टाइम कन्ज्युमिङ हुन्छ। आफैले ट्राई गर्न, आफैले मजाले समाधान गर्न सक्नुहुन्छ, ट्रायलै गर्ने हो भनेर बुझ्नुहोस्। र अब हामी यो पनि मिलिसक्यो भनेर अगाडि बढौँ। प्रश्न नम्बर 14मा, 14 नम्बरको प्रश्न कसरी दिएको छ हेर्नतिर लागौँ। अब हेर्नुहोस् यो प्रश्न, 14 नम्बरको प्रश्न छ भेन चित्रबाट, भेन डायग्रामबाट, र कसरी सोधेको छ, के दिएको छ हेर्नुहोस्। अब by which letter the people, यहाँनिर हेर्नुहोस् है अब, who live in joint family, people who live in joint family but are neither married nor teacher. Teacher पनि होइन, म्यारिड पनि होइन, तर जोइन्ट फ्यामिलीमा बस्छ, त्यस्तो मान्छेलाई कसले जनाउँछ भनेको छ। अब हेर्नुहोस्, people who live in a joint family भनेको यो सर्कलले जनाउने हो, यो सर्कलले जनाउँछ people who live in a joint family. तर त्यसबाट म्यारिडहरूलाई पनि हटाइदिनुहोस्, टिचरलाई पनि हटाइदिनुहोस् भन्यो। त्यसो हो भने म्यारिड भनेको यो पनि हटाइदिउँ, टिचरलाई पनि हटाइदिनु भनेपछि यो पनि हटाइदिउँ, मतलब अब कसले जनाउने रहेछ? टीले जनाउने रहेछ। टीले जनाउने हो भने हाम्रो एन्सर अप्सन नम्बर ए हुनुपर्छ भनेर बुझ्नु पर्यो। Married people, sorry, people who live in a joint family but neither married nor teacher. Married पनि हुनु भएन, म्यारिडलाई पनि हटाइदिनुहोस्, टिचरलाई पनि हटाइदिनुहोस्, अनि त्यहाँनिर people who live in a joint family मात्रै लिनुहोस् भनेको छ। त्यसैले हाम्रो एन्सर अप्सन नम्बर ए भयो भनेर बुझ्न सकिन्छ। 14 नम्बरको प्रश्न थियो यो। प्रश्न नम्बर 15मा जाउँ। 15 नम्बर प्रश्नले के दिएको छ अगाडि हामी हेरौँ यो प्रश्न। यो प्रश्न त अब मैले धेरै भन्नुपर्ने प्रश्न छैन, मिरर इमेजबाट सोधेको प्रश्न छ। कसरी के सोधेको छ हेर्नुहोस्। दिएको चित्र एक्सको सही मिरर इमेज कुन हुन्छ भनेको छ। हेर्नुहोस् है त, QUTUBGARH mirror image सोधेको छ। मिरर इमेज सोधेको छ भने लेफ्टको राइट हुनुपर्छ। त्यसैले बुझ्नुहोस् यो क्यू लास्टमा जानुपर्छ, लास्टमा जानुपर्छ, यो हुन सक्दैन, यो हुन सक्दैन। अनि यो क्यू ऐना हेरेर लास्टमा जान्छ भने त पी बनेर जानुपर्छ, क्यू नै बनेर आउन सक्दैन। त्यसैले अप्सन नम्बर 4 नै हाम्रो एन्सर हुनुपर्छ, त्योभन्दा बाहेक अरू विकल्प छैन भनेर बुझ्नु पर्यो। त्यो टाइम एन्ड वर्कको इक्वल गर्न मिल्छ र 20% 80%, त्यही भएर त पिपुल इन्टु डेज राखेको कारणै त्यही हो नि त। यसरी हेर्ने हो क्या तपाईँले टाइम एन्ड वर्कमा P into D by W equal to P into D by W। यहाँ 80% काम, यहाँ 20% काम, तर मान्छे त फरक हुन्छ नि त, त्यही भएर इक्वल गर्न मिल्छ के। फर्मुला नै यही गर्न पाइयो, मान्छे फरक हुन्छ तर वर्क त डिफ्रेन्ट हुन पायो नि त। यति मान्छेले 80% काम गर्यो भने यति मान्छेले 20% काम गर्नु छ भनेर इक्वल गर्न पाइन्छ भनेर बुझ्नुहोस् है। ल, 16 नम्बरको प्रश्नतिर हामी जान्छौँ। प्रश्न नम्बर 16ले के दिएको छ, यो प्रश्नलाई बुझ्नतिर लागौँ। अब 16 नम्बरको प्रश्न छ, समरूपता पुरा गर्ने चित्र छान्नुहोस्। फिगर एनालोजीबाट सोधेको प्रश्न। यो प्रश्नलाई अब हामी बुझ्छौँ। हेर्नुहोस् के दिएको छ, कसरी दिएको छ, यो चित्रलाई बुझ्ने प्रयास गरौँ। ध्यान दिनुहोस् है त। यो एरो हेर्नुहोस्, यता फर्किएको यहाँ आयो भनेपछि तपाईँले बुझ्नुहोस् यो पोजिसनमा भएको एरो यो पोजिसनमा आउनु भनेको यो घुम्यो 135 डिग्री क्लकवाइजतिर। एरोलाई हेरिहालौँ, 135 क्लकवाइज। अहिले हामीले हेर्दा यो पोजिसनमा छ एरो भने यहाँबाट आउनु पर्यो एरो तलतिर, अर्थात् साउथमा आउनुपर्छ, एरो तल्लो भागमा आउनुपर्छ, बिचमा आउनुपर्छ। यो हुन सकेन, यो हुन सकेन, यो दुईटा मध्ये एउटा हुने हो। अब एरो कता आउने भन्ने कुरा चाहिँ हेर्नुहोस्, यो एरो भित्र फर्किँदाखेरि यो एरो पनि भित्रै फर्किरहेछ, यो एरो भित्र फर्किँदाखेरि अब एरो पनि भित्र फर्किनुपर्छ, सी नम्बरमा बाहिर फर्केको छ, त्यसैले हाम्रो एन्सर डी नम्बरको चित्र हुनुपर्छ भनेर बुझ्नु पर्यो। ठिक छ, क्लियर हुनुहुन्छ? ल अगाडि बढौँ, के छ कसरी गर्ने हामी अर्को प्रश्नतिर गइहालौँ। एउटै हेर्दै एन्सर आयो, अरू हेर्नु परेन। अरू के भएको थियो त्यो पनि हेर्नुहोस्। बिचको चित्र निस्केर यहाँ बाहिर आयो, अनि बाहिरको यो चित्र ठुलो भएर यहाँ गयो र यो ठुलो चित्र यहाँ सानो भएर भित्र गयो। भएको चाहिँ सबै त्यही हो, तर सबै हेरिराख्नु नपर्ने रहेछ। त्यसरी हामीले बुझ्न सक्छौँ। यहाँ पनि के के हुनुपर्थ्यो, भित्रको चित्र बाहिर आयो, तल आउनु पर्यो, यसरी बाहिर आउनु पर्यो भित्रको चित्र, होइन, भित्रको चित्र बाहिर आउनु पर्यो, अनि बाहिरको चित्र भित्र जानु पर्यो। बाहिरको चित्र भित्र भनेको यो बाहिरको यो चित्र भित्र छिरेको हुनुपर्छ, बाहिरको हेक्जागोन भित्र जानु पर्यो। त्यसअनुसार सबै कुरा मिलेको कहाँ छ, अप्सन नम्बर डीमा छ भनेर भन्न सकिन्छ। सो अगाडि बढ्छौँ हामी, अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न 17 नम्बरको प्रश्न छ, फिगर म्याट्रिक्सबाट सोधेको प्रश्न छ। यो प्रश्न कसरी सोधेको छ, के गर्ने हो हामीले, अब हेर्नुहोस् के दिएको छ, धर्कै धर्का दिएको छ। यसलाई पनि अलिकति जुम गरेर हेरौँ है, जुम गरेर हेरौँ के गर्ने हो त हामीले, कसरी मिलाउने हो भनेर बुझ्नतिर लागौँ। हेर्नुहोस् यहाँनिर अहिलेको चित्रमा म्याट्रिक्स आउने बित्तिकै तपाईँको माइन्डमा आइहाल्नु पर्यो कमन चित्रको लजिक, र कमन चित्रको लजिक आउँछ भने अब हेर्नुहोस् यसरी यो चित्रलाई 9वटा कोठामा विभाजन गरौँ। 9वटा कोठा छुट्याइदिनुहोस् यसरी, र यसरी छुट्याइसकेपछि यहाँनिर हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस् के भनेको छ, यो चित्रमा यो धर्का र यो धर्का एउटै लाइनमा पर्छ, त्यसैले एक साझा धर्का यहाँ छैन। यो धर्का एक्लै एक्लै छ, त्यसैले यहाँ आयो। यो धर्का पनि एक्लै एक्लै छ, त्यसैले यहाँ आयो। यो ठाडो धर्का पनि एक्लै एक्लै छ, यहाँ आयो। यो ठाडो धर्का पनि एक्लै एक्लै छ, त्यसैले यहाँ आयो। मतलब पहिलो र दोस्रो चित्र जोडिएर तेस्रो चित्र बन्यो, तर त्यसो हुँदा हुँदै पनि साझा चाहिँ हराएर गयो। फेरि हेर्नुहोस्, यो लाइन ठाडो लाइन, यो ठाडो लाइन साझा, साझा हराइहाल्यो। यो छैन कतै, यहाँ आयो। यो लाइन पनि कतै छैन, यो पनि आयो। फेरि हेर्नुहोस्, तेर्सोमा यो लाइन पनि थिएन, यहाँ छ। यो लाइन पनि थिएन, यहाँ छ। मतलब साझा नभएको चाहिँ तेस्रोमा आयो। त्यसो हो भने यहाँ हेर्नुहोस्, यो लाइन र यो लाइन साझा हराएर जानु पर्यो, त्यसपछि यो लाइन र यो लाइन साझा हराएर जानु पर्यो, दुईटा ठाडो लाइन यहाँनिर आउनु पर्यो यसरी। र यस्तो चित्र भनेको कुन चित्र हो? चित्र नम्बर डी हो। त्यसैले हाम्रो एन्सर चित्र नम्बर डी हुनुपर्छ भनेर बुझ्नु पर्यो। यो थियो फिगर म्याट्रिक्सबाट सोधेको अर्को एउटा इम्पोर्टेन्ट प्रश्न। यो तपाईँले ध्यान दिनु पर्यो, साझा भागलाई हटाएर बाँकी रहेको चित्रलाई तेस्रो लाइनमा, सरी तेस्रो कोठामा देखाइएको छ। तेस्रो चाहिँ जुन लाइन छ त्यो लाइनमा देखाएको छ। यसरी बुझ्न सकिन्छ। साझालाई चाहिँ हटाउने भन्ने कुरा माइन्डमा राखिराख्नुहोस् है। यो सँगै हामी जान्छौँ अर्को प्रश्नमा, र अर्को प्रश्न के छ, 18 नम्बरको प्रश्न। यो अलिकति अनौठो लाग्यो होला, यसमा के भइरहेछ भनेर बुझ्न अलिकति गाह्रो छ। यो प्रश्न हेर्नुहोस्, यहाँ दिएको छ केही चित्रहरू र यहाँ अब खाली ठाउँमा के हुन्छ भनेर सोधेको छ। त्यसको लागि यहाँनिर कुरा हेर्नुहोस् के के भएको छ, म त्यो बुझाउँछु। धेरै तरिकाले हेर्नुभयो होला तपाईँहरूले र त्यो हेराइमध्ये कसरी हेर्नुपर्ने थियो वास्तविक रूपमा त्यो कुरा बुझौँ। सबभन्दा पहिला हेर्नुहोस्, यो खाली सर्कल यहाँ छ, यहाँ छ, यहाँ पनि छ, खाली तिनटामा छ, एउटै पोजिसनमा है, माथि माथिको हेरेको, यहाँ छाया पारेको छ। त्यो तिनटैमा भएको नआएर एउटा मात्रै देखाएकोलाई यहाँ बिचमा दिइयो। हेर्नुहोस् है, चारवटा चित्रमा हेर्दा एउटामा मात्रै आएको चित्रलाई बिचमा देखाएको छ। फेरि हेर्नुहोस् त, यो छेउमा, यो छेउमा एउटा, यो छेउमा हेरौँ, यो छेउमा हेरौँ, यो छेउमा हेरौँ, खाली खाली खाली, छाया पारेको एउटा, त्यसैले छाया पारेको यहाँ आयो। अर्को हेर्नुहोस् राइट साइडमा यो छाया पारेको, छाया पारेको, खाली, छाया पारेको, तिन ठाउँमा छाया पारेको भयो, एउटा खाली भयो, त्यसैले खाली आयो। र तल्लो भागमा हेर्नुहोस्, छाया पारेको, खाली खाली, छाया पारेको, दुई दुईटा आयो। त्यसरी दुई दुईटा आएको बेला चाहिँ यहाँ चित्र केही पनि राख्दैन। मतलब तिन चारवटै चित्रमा एक ठाउँमा मात्रै जुन आएको छ त्यसलाई मात्रै बिचमा राखिदिएको छ। यो अलिक कम्प्लिकेटेड लजिक छ। चारवटा चित्रमध्ये जुन चित्र चाहिँ अथवा जुन पोजिसनमा भएको चित्र एक ठाउँमा मात्रै आएछ त्यो चाहिँ बिचको चित्रमा राखिदिएको छ। फेरि ध्यान दिएर हेर्नुहोस्, यहाँनिर यो चित्र हेर्नुहोस्, यो चित्र हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, दुईटा छाया पारेको, दुईटा खाली, केही पनि नगर्न पाइयो, यसमा खाली आउने भयो, केही पनि छैन। फेरि हेर्नुहोस्, यसमा हेर्नुहोस्, छाया पारेको, खाली खाली खाली, तिनवटा खाली भयो, एउटा मात्रै छाया पारेको थियो, त्यही भएर छाया पारेको चित्र बिचमा आयो। फेरि हेर्नुहोस् राइट साइडमा खाली, छाया, खाली खाली, छाया पारेको एउटा मात्रै थियो, त्यही भएर छाया पारेको आयो। तल भागमा हेरौँ, खाली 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 खाली, सबैमा खाली भएपछि त्यो केही पनि आएन, त्यसैले बिचमा खाली रह्यो। मतलब चारवटै चित्रमा एकचोटि मात्रै जो आएछ त्यसलाई मात्रै बिचमा राख्ने हो। त्यसैले हेर्नुहोस् अब यहाँनिर माथि सर्कल सर्कल, यहाँ दुईटा फरक फरक छाया पारेको वाला, त्यसैले कोही पनि आउँदैन। लेफ्टमा हेर्नुहोस्, खाली छाया खाली खाली, त्यसैले छाया पारेको आउनुपर्छ लेफ्ट साइडमा, के अरे माथिपट्टि, माथि खाली भयो लेफ्ट साइडमा। अब त्यसपछि हेर्नुहोस् राइट साइडमा छाया खाली खाली खाली, छाया पारेको एउटा छ, त्यसैले राइट साइडमा छाया पारेको आउनुपर्छ। अब तल हेरौँ, खाली खाली खाली, छाया पारेको, अर्थात् छाया पारेको चित्र नै एउटा मात्रै आएको छ, त्यही भएर यहाँ पनि छाया पारेको आउनुपर्छ। त्यसो हो भने तिनटै छाया पारेको चित्र विचित्र हाम्रो एन्सर हुनुपर्छ भनेर बुझ्नु पर्यो। प्रश्न अलिकति गाह्रो लाग्यो होला, अलिकति टाइम कन्ज्युमिङ पनि छ, अलिकति नयाँ कन्सेप्ट पनि छ हामीले गरेको भन्दा। सो अब यसमा चाहिँ अलिकति गाह्रो भएको छ होला, यसमा चाहिँ अलिकति समस्या भयो होला तपाईँहरूलाई। अब हामी 19 नम्बरको प्रश्नमा जाउँ। कन्सेप्ट बुझिसक्नु भएको छ अब, र यो कन्सेप्टलाई ध्यानमा राखिराख्नुहोस्। यस्तो तरिकाले प्रश्नहरू घुमाइदिन्छ कहिलेकाहीँ। अब यसरी घुमाएको बेला टाइम चाहिँ लाग्छ र टाइम लाग्दै गर्दा फ्रस्ट्रेसन पनि बढ्छ होइन। त्यो कुरा इक्जाममा हुन्छ, तर तपाईँले त्यसलाई स्किप गरेर अगाडि बढ्न पनि सक्नुपर्छ एउटा पोइन्टमा, र पछि त्यसलाई जान्नु आफ्नो ठाउँमा छ। इक्जाममा, लोकसेवाको इक्जाममा यस्तो कुराहरू आउँदै गर्दा चाहिँ त्यसलाई स्किप गर्ने पनि बानी चाहिँ गर्नुपर्छ, अन्तिममा हेर्छु भन्ने हिसाबले तपाईँ अगाडि बढ्न सक्नुपर्छ। सो 19 नम्बरको प्रश्नमा जाउँ। के छ 19 नम्बरको प्रश्न हेर्नुहोस्। यसले दिएको छ तिनवटा भाँडोमा दुध र पानीको अनुपात 3:2, 7:3, 11:4 छ। सबै मिश्रणलाई एउटै भाँडोमा मिसाइयो र मिश्रणमा दुध र पानीको अनुपात कति हुन्छ भनेको छ। मिक्सचर गर्नेवाला कन्डिसन छ, त्यसैले हेर्नुहोस् अब तिनवटा भाँडो छ है। यसमा भेसल ए एउटा भाँडो ए दिएको छ, एउटा भाँडो बी दियो, एउटा सी दियो, तिनटैलाई डी भन्ने भाँडोमा मिसाइयो। अब हेर्नुहोस् ए भन्ने भाँडोमा, बी भन्ने भाँडोमा, सी भन्ने भाँडोमा दुध र पानी राखेको हुनाले दुध र पानीलाई यहाँनिर हामीले रिप्रेजेन्ट गरौँ अनि टोटललाई यहाँनिर राखौँ। अब हेर्नुहोस् के हुन्छ त, दुधको मात्रा ए भन्ने भाँडोमा 3, पानी 2, दोस्रोमा 7 र 3, तेस्रोमा 11 र 4 दिएको छ। टोटल गरौँ, 3 + 2 5, 7 + 3 10, 11 + 4 15 हुन्छ। यो चाहिँ गाह्रो प्रश्न छ, कडा प्रश्न छ, ध्यान दिनुहोस्। तर गाह्रो भनेको कन्सेप्ट चाहिँ सजिलो छ। यहाँ बराबरी क्षमता, समान क्षमता, इक्वल क्यापेसिटी भनेको छ, त्यही भएर 5, 10 र 15लाई बराबरी बनाउँछौँ हामी। 30 बनाउन मिल्छ तिनटैलाई, यसलाई 2ले गुणन गरेर, यसलाई 3ले गुणन गरेर, यसलाई 6ले गुणन गरेर। यसरी गुणन गर्दा सबै लाइनभरि गर्नुपर्छ। यो 6ले यहाँ मात्रै होइन, यसलाई पनि गर्नु पर्यो, यसलाई पनि गर्नु पर्यो। यो 3ले यहाँ मात्रै होइन, यसलाई पनि, यसलाई पनि गर्नु पर्यो। यो 2ले यहाँ मात्रै होइन, यता पनि गर्नु पर्यो। अब यसो हो भने टोटल गरेर हेरौँ, आइहाल्छ कुरा। अब हेर्नुहोस्, 6 तिया 18 प्लस 7 तिया 21 प्लस 11 दुना 22, यतातिर 6 दुना 12 प्लस 3 तिया 9 प्लस 4 दुना 8 जोडिदिनुहोस्। 18 22 40 21 61, 12 9 21 8 29, 61 इक्वल टु 29 हाम्रो एन्सर हुनुपर्छ, जुन कुरा अप्सन नम्बर सीमा दिएको छ। अलिकति गाह्रो प्रश्न, तर हामीले क्लासमा यो प्रश्न सिकेका छौँ, क्लासमा यो कन्सेप्ट मैले सिकाएको छु, मिलाउनु पर्ने हो जस्तो लाग्छ मलाई। यो प्रश्न एकचोटि राम्रोसँग हेर्नुहोस्, बराबरी बनाउनु पर्छ पहिला, अनि त्यसपछि यताको भागलाई सिधै जोडेर रेसियो निकाल्न सकिन्छ। धेरै कम्प्लिकेटेड सोल्युसन आउँथ्यो यसको, तर अलिकति सजिलो बनाउने प्रयास मैले गरेको छु। राम्रोसँग हेरेर केही कन्फ्युजन छ भने अझै पनि सोध्नुहोस्। रेगुलर सेसनमा चाहिँ हामीले गरिसकेको प्रश्न हो। ल अब अगाडि जाउँ, बढौँ र अगाडि बढेर हामी अर्को प्रश्नमा जान्छौँ। 20 नम्बरको प्रश्न। 20 नम्बरको प्रश्नले के दिएको छ त्यतातिर लागौँ। हेर्नुहोस् प्रश्न नम्बर 20, बुझौँ यसलाई। 20 नम्बरको प्रश्नमा भनेको छ, अब उमेश भन्ने मान्छे, मैले सिधा सुरु गरेँ है, के भनेको छ, Umesh went from P to Q, पीबाट Q गयो which is 9 feet distant, अनि त्यसपछि पीबाट मानौ क्यू गयो, कता गयो थाहा छैन, तर अब हामीले मानौ क्यू राखौँ, 9 फिट टाढा गयो। त्यसपछि राइट टर्न गरेर 4 फिट गयो भनेको छ। त्यसपछि फेरि राइट टर्न गरेर पीदेखि क्यू बराबर गयो भनेको 9 गयो। अनि he turn to the right and walk 3 feet, अब यहाँबाट अझै 3 फिट हिँड्यो भनेको छ। अब हेर्नुहोस्, तल झर्दा 4 फिट हिँडेको थियो, अब यहाँ 3 फिट मात्रै माथि गएको छ भने स्टार्टिङ पोइन्टबाट अझै 1 फिट टाढा छ। हामीलाई त्यही सोधेको छ, how far is he from P, पीबाट कति टाढा भनेको छ, पीबाट जम्मा 1 फिट टाढा, त्यसैले अप्सन नम्बर सी हाम्रो एन्सर भयो। कति सजिलो प्रश्न सोध्नु भएको भन्ने लागेको होला, अलिअलि प्रश्न सजिलो पनि हुन्छ, सामान्य कुरा, एकदम नै सामान्य प्रश्न थियो यो। कहिलेकाहीँ यस्तो पनि प्रश्न आउन सक्छ, कन्सेप्ट बुझिराख्नु पऱ्यो। प्रश्न पनि यस्तो खालको सामान्य प्रश्नमा पनि हामीले कहिलेकाहीँ धेरै सोध्छौँ, धेरै सोचेर बिगार्न सक्छौँ, त्यसलाई पनि ध्यानमा राखिराख्नुहोस्। अहिलेलाई हामी अगाडि जान्छौँ, 21 नम्बरको प्रश्नमा जान्छौँ। के छ 21 नम्बरको प्रश्न, त्यतातिर लागौँ। ल 21 नम्बरको प्रश्न स्टेटमेन्ट एन्ड कन्क्लुजन भन्ने टपिकबाट छ। यो प्रश्नलाई बुझौँ। यो प्रश्नले के भनेको छ हेर्नुहोस्, All laptops are mouse, laptop जति सबै माउस हुन्। अनि भनेको छ सम ल्यापटप्स are keyboards, ल्यापटपहरू केही किबोर्ड हुन् भनेर। र यसो हो भने अब हेर्नुहोस्, some keyboard are mouse, mouse र किबोर्डमा क्लियर इन्टरसेक्सन देखिन्छ यति पार्ट, त्यसैले यो कुरा सही छ भनेर बुझ्न सकिन्छ, राइट। र अर्को भनेको छ some mouse are laptop, mouse र ल्यापटपमा हेर्ने हो भने बाहिर भएकोलाई जहिले पनि हेर्नुहोस् है, स्टेटमेन्ट एन्ड कन्क्लुजनको प्रश्न समाधान गर्दा एकचोटि म फेरि चित्र बनाइदिन्छु, ध्यान दिनुहोस्। जसलाई अल भनेको छ त्यो भित्र हुनुपर्छ है, मैले यो कुरा सुरुमा फेरि भने कि भनिनँ, अगाडि त भनिरहेको हुन्छु। ल्यापटपलाई अल भनेको छ, त्यही भएर ल्यापटपभित्र माउस बाहिर हुनुपर्छ, पहिलो कन्सेप्ट। अनि सम भनेको छ भने ल्यापटप र किबोर्डलाई भनेको छ, त्यसैले ल्यापटपसम्म किबोर्डले टच गर्नुपर्छ, हेर्नुहोस् है। अनि यसपछि तपाईँले ध्यान दिनु पर्यो के, यो किबोर्ड र माउसको क्लियर इन्टरसेक्सन भएको देखिन्छ, यहाँनिर क्लियर इन्टरसेक्सन देखिन्छ, त्यसैले सम किबोर्ड are mouse एकदम नै भ्यालिड हो। दोस्रोमा सम माउस are laptop भनेको छ, बाहिर भएको माउस भित्र भएको ल्यापटप, बाहिर भएकोलाई सम भन्ने, भित्र भएकोलाई अल भन्ने हो। माउस भनेपछि सम भन्न पाइन्छ, त्यसैले दुई पनि सही छ, मतलब दुवै कन्क्लुजन सही छ भनेर हामीले अप्सन नम्बर डी मार्क गर्नुपर्ने हुन्छ अहिलेको प्रश्न 21 नम्बरको प्रश्नमा। र यो सँगै हामी फेरि अगाडि जान्छौँ, 22 नम्बरको प्रश्नमा जान्छौँ। के छ 22 नम्बरको प्रश्न, त्यसलाई बुझ्नतिर लागौँ। हेर्नुहोस् प्रश्न नम्बर 22 डाटा सफिसियन्सीबाट सोधेको प्रश्न छ। यो अलिकति फरक छ, यो हामीले अलिकति कन्सेप्ट कतिको बुझेका छौँ, डाटा सफिसियन्सीलाई बुझ्ने प्रयास गरौँ। हेर्नुहोस् के भनेको छ, what is Priya's rank from the top in a class of 60 students. 60 जना विद्यार्थीहरूको एउटा कक्षामा प्रियाको ऱ्याङ्क कति छ भनेर प्रश्न सोधेको छ। स्टेटमेन्ट वानले भन्यो there are 5 students between Priya and Tej. Priya र तेजको बिचमा 5 जना विद्यार्थी छ भनेर जानकारी आउँदैमा प्रियाको ऱ्याङ्क थाहा हुन्छ त हामीलाई? थाहा हुँदैन नि। क्वेसनले जे सोधेको छ त्यसको एन्सर आउँछ त यति इन्फर्मेसनले? स्टेटमेन्ट वानले दिएको इन्फर्मेसनले एन्सर दिन सक्दैन। स्टेटमेन्ट टूमा जाउँ। Tej is seventh from the top प्रियाको ऱ्याङ्क कति हो भनेर सोध्यो, त्यो पनि भन्न सक्दैन। स्टेटमेन्ट वानले पनि एन्सर दिन सक्दैन, स्टेटमेन्ट टूले पनि एन्सर दिन सक्दैन। त्यसो हो भने अब हेर्नुहोस् के के दिएको छ option. Statement one alone is sufficient हुँदैन, टू अलोन is sufficient हुँदैन, either one alone or two alone, दुईवटा मध्ये कुनै एउटा सफिसियन्ट, त्यो पनि होइन। Neither one alone nor two alone, दुवै सफिसियन्ट पनि छैन। मतलब दुवै स्टेटमेन्ट हाम्रो लागि एक्ला एक्लै सफिसियन्ट छैन भन्नेवाला अप्सन जुन छ, डी नम्बर अप्सन, त्यो चाहिँ हाम्रो एन्सर हुनुपर्छ। दुवैलाई मिलाउँदाखेरि एन्सर दिन्छ कि दिन्छ भनेर के दिन्छ कि दिँदैन भन्ने कुरा अप्सनमा दिएको छैन। यदि दिएको छ भने पनि जम्मा 5जना विद्यार्थी छन्, उनीहरूको बिचमा तेज भन्ने मान्छे सातौँ नम्बरमा पर्छ भने प्रियाको ऱ्याङ्क दुइटै मिलाएर एन्सर आउँछ कि आउँदैन भन्नुहोस् त मलाई। मैले एउटा क्वेसन सोधिहालेँ, तपाईँहरूलाई नै सोधेँ यत्तिकै क्याजुअली, अहिलेको क्वेसनमा छैन त्यो कुरा। प्रियाको ऱ्याङ्क सोध्यो टपबाट, दुईवटा स्टेटमेन्टलाई मिलायो भने एन्सर आउँछ कि आउँदैन ल भन्नुहोस्। Both statement one and two are necessary भन्ने अप्सन पनि हुन्छ नि त एउटा, त्यो अप्सन आयो भने के हुन्छ होला? मिल्छ कि मिल्दैन? दुईवटा मिलाएर एन्सर आउँछ भन्नुहोस् त। त्यही त, मिक्स गर्दा एन्सर आउँछ कि आउँदैन? त्यो सोधेको अप्सनले दिएको छैन त्यस्तो। मिक्स गर्दा एन्सर आउँछ कि आउँदैन? ल हेर्नुहोस्, मिक्स गरेर हेरौँ है त। 5जना विद्यार्थी छन् प्रिया र तेजको बिचमा। तेज टपबाट सेभेन्थमा छ, यो तेज भयो, तेज सेभेन्थमा छ। तेज र प्रियाको बिचमा 5जना छ, यो सातौँमा। 7 5 12 1 13 भएन प्रियाको ऱ्याङ्क? प्रियाको ऱ्याङ्क 13 भएन? भयो। तर यही ठाउँमा हेर्नुहोस् है, यही ठाउँमा हेर्नुहोस् है, के पनि हुनसक्छ। यो तेज भयो 7 नम्बरमा, यो प्रिया भयो बिचमा 1 2 3 4 5, यो पनि पोसिबल छ कि छैन? अगाडि कि पछाडि को छ थाहा छ र हामीलाई? अगाडि पछाडि को छ हामीलाई थाहा छ र? प्रियाको ऱ्याङ्क त दुईवटा मध्ये जुन पनि हुनसक्यो, यता पछाडि पनि हुनसक्यो, प्रिया अगाडि पनि हुनसक्यो नि, हो कि होइन? That means दुईटालाई मिलाउँदा पनि एन्सर आउनेवाला छैन। दुईटालाई मिलाउँदा पनि एन्सर आउनेवाला छैन। हेर्नुहोस्, कुरा आउँछ जस्तो त लाग्छ हामीलाई, तर नहुन पनि त सक्छ नि। सो हामीले भन्नु पर्यो दुवै मिसाउँदा पनि एन्सर पोसिबल चाहिँ छैन। तर अहिले हामीलाई अप्सन दिएअनुसार दुवै कुनै पनि हामीलाई एलोन एक्लै एक्लै चाहिँ कुनै पनि चाहिँ हामीलाई सफिसियन्ट छैन भनेर बुझ्नुपर्ने हुन्छ। अलिकति क्वेसनलाई अलिकति हामीले सोच्नुपर्ने कुरा छ, एकचोटि राम्रोसँग सोचेर हेर्नुहोस्। केही कन्फ्युजन भयो भने अब तपाईँले पछि पनि सोध्न सक्नुहुन्छ नै। अहिलेलाई हामी 23 नम्बरको प्रश्नमा जान्छौँ। 23 नम्बरको प्रश्न के छ हेरौँ। यो प्रश्नले के दिएको छ भने एउटा पसलेले रेडियोलाई अङ्कित मूल्यमा 15% डिस्काउन्ट दिएर बेच्यो अनि 25% नाफा भयो भनेको छ। हेर्नुहोस् है त, अब मार्क प्राइसमा तेज फ्रम the top भनेको छ। त्यही त, तेज त टपबाट भयो, अनि प्रिया कता त? मिसन लोकसेवा हेर्नुहोस् है, तेज टपबाट सातौँमा हो, प्रिया उसको अगाडि हो कि पछाडि हो भन्ने त थाहा छैन नि त। प्रिया ऊभन्दा टप हुन पनि सक्छ, ऊभन्दा पछाडि हुन पनि सक्छ। माथि त बिट्विन प्रिया एन्ड तेज 5जना मात्रै भनेको छ, अगाडि र पछाडि त भनेको छैन नि त। त्यो ध्यान दिनु पर्यो है। ल हेर्नुहोस्, यहाँ के गर्नु पर्यो अहिलेको प्रश्नमा भनेर हेर्नुहोस्। एउटा सपकिपरले 25% नाफा कमाउँछ यदि उसले एमपीमा 15% डिस्काउन्ट दिने हो भने। अर्थात् अब कुरा बुझ्नुहोस्, यदि अङ्कित मूल्यको 85% मूल्यमा बेच्ने हो भने त्यो सेलिङ प्राइस आउँछ र त्यो भनेको कस्ट प्राइसमा 25% नाफा हुँदाको अवस्था हो। कस्ट प्राइसको 125% हो। यो कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? एकचोटि बुझ्ने प्रयास गर्नुहोस् त। मार्क प्राइस अथवा अङ्कित मूल्यमा 15% डिस्काउन्ट दिएपछि आउँछ सेलिङ प्राइस। त्यो सेलिङ प्राइस भनेको कस्ट प्राइस 100%मा 25% नाफा राखेर 125% हुँदाखेरिको प्राइस हो। अब यसो हो भने एमपी बाई सिपी भनेको त 125 बाई 85 हुने भयो। 5ले काटिन्छ 25 पटक, 5ले काट्छ 17 पटक, 25:17, अप्सन नम्बर डी हुनुपर्छ। दुई लाइनमा एन्सर आयो।
गाह्रो लागेको थियो कि के छ भन्नुहोस् त? केही कन्फ्युजन भयो अब अहिलेको प्रश्नमा? केही समस्या रहेछ, गाह्रो रहेछ? ल ठिक छ, हामी अगाडि बढौँ, अर्को प्रश्नमा जाउँ। 24 नम्बरको प्रश्न के दिएको छ? 24 नम्बरको प्रश्न त्यतातिर लागौँ। भन्दै जानुहोस् कति मिलेको छ आज, कस्तो भयो, अलिक गाह्रो गाह्रो लाग्यो होला कति प्रश्नहरू, त्यो कुरा बुझ्दै बुझ्दै जाउँला। अब हेर्नुहोस् यसमा हामीलाई के दिएको छ, कसरी दिएको छ बुझ्नु पर्यो हामीले। डिभाइड बाई 100 गर्दा भइहाल्यो, डिभाइड बाई 100 दुवैतिर आउँदा काटिन्छ, अनि त्यही भएर हामीले पर्सेन्ट पर्सेन्ट भएको हुनाले डाइरेक्ट काटेर राखिदिएको भनेर बुझ्न सकिन्छ है। ल यो प्रश्नलाई हेरौँ, यो प्रश्नले के दिएको छ, कसरी सोधेको छ। 6 स्क्वायर्स, 6वटा स्क्वायरहरू छन्, कलर गरिएको छ। कलर गर्दा black, red, blue, yellow, green, white, orange are hinged together as shown in the figure below, यसरी एड गरिएको छ। र यसरी एड गर्दा अब यो डब्लुलाई तपाईँले यहाँबाट माथि लान मिल्छ। हेर्नुहोस् है, यस्तो आउँछ भने यसलाई तपाईँले उल्टो बनाएर माथि लान मिल्छ, अथवा यो डब्लुलाई, यो डब्लु यहाँ हुनु, यहाँ र यहाँ त अपोजिट फेस हो नि, सो त्यसैले डब्लुको पोजिसन यहाँनिर ल्याएर राख्दाखेरि तपाईँलाई कन्फ्युजन अलिकति हुँदैन। अब यसरी आयो भने डाइस अनफोल्डेड डाइसको कन्सेप्टमा आउँछ र यसरी आउँदा they were folded to form a cube, what would be the face opposite to white face? व्हाइटको अपोजिटमा रेड पर्छ भनेर भन्न सकिन्छ। अप्सन नम्बर ए हाम्रो एन्सर बन्छ। हेर्नुहोस् है, यो बी यता आउँछ, ध्यान दिनुहोस्, मैले यो कन्सेप्ट सहित भनिदिन्छु भन्न त फेरि पनि। यो बी यता फर्किन्छ, यो बी यता फर्केपछि आर कता आउँछ, यो साइडमा आउँछ। यहाँनिर आर र सरी मैले के भने अघि, एकछिन ल, मैले के कुरा यहाँनिर अलिकति भन्न छुटाएँ कि जस्तो लाग्यो, अलिकति यहाँनिर चित्र नमिलेको अवस्था भयो कि जस्तो लाग्यो। फेरि एकचोटि हेर्नुहोस्, एकचोटि कन्सेप्ट फेरि क्लियर गरौँ। यो बेलामा यो जुन बी फेस छ, मैले यहाँ अलिकति बिगारेँ होला जस्तो लाग्यो, थोरै कुरा यसलाई ध्यान दिनु होला है, ध्यान दिनु होला। मैले थोरै यहाँ अर्को भनेको छु, यो ब्लू फेस, यसलाई डब्लुलाई माथि लगेँ तर उल्टो बनाएर लान बिर्सेछु मैले। यहाँनिर हेर्नुहोस् है, के बुझ्नु पर्यो भने यो बेलामा हामीलाई सोधेको व्हाइट फेसको अपोजिटमा, सरी मैले थोरै यहाँनिर यसलाई सच्याएँ है। यहाँ हेर्नुहोस्, डाइसको कन्सेप्टमा पहिलो कुरा तपाईँले फोल्ड गर्ने कन्सेप्ट, यहाँनिर म हातको प्रयोग गर्छु यहाँ अहिले देखाउनलाई। बीलाई यता ल्याएँ मैले, हेर्नुहोस् है, बीलाई जीलाई मैले सेन्टर पोइन्टमा राखेँ अथवा वाइलाई राख्न पनि मिल्छ। मानौ जीलाई मैले स्टेसनरी राखेँ भने बी यता आउँछ, ध्यान दिनुहोस् है, बी माथिबाट तल फर्कियो अनि आर सँगसँगै आउँछ भने आर र वाइ अपोजिटमा हुन्छ, रेड र येल्लो अपोजिटमा हुन्छ। मैले अलिकति त्यहाँनिर भन्ने बेलामा थोरै माथि लगेछु, यो अर्कोवाला डाइस भएको हुनाले। यहाँनिर हेर्नुहोस्, यो कन्सेप्टलाई फेरि एकचोटि हेरौँ। यो बीलाई मैले यसरी फोल्ड गर्दा आर पुरै फोल्ड भएर आउँछ, अर्थात् आरलाई तल झार्न मिल्छ, यहाँनिर ल्याउन मिल्छ। हेर्नुहोस् है, यसरी ल्याउन मिल्छ। आर र वाइ एकअर्काको अपोजिट हुन्छ, यो जी र ओ एकअर्काको अपोजिट भनेको ग्रिन र ओरेन्ज एकअर्काको अपोजिट। यो माथि मैले माथि त लगेँ, तर यो कन्सेप्ट यो खालको डाइसमा भन्दैन, अर्को खालकोमा मात्रै युज गर्न मिल्ने हो। जहिले पनि के बुझ्नुहोस् भने यस्तो बेलामा यो एडजसेन्ट फेसलाई चाहिँ हामीले तल ल्याउन मिल्छ, यसलाई यहाँ ल्याउन मिल्छ। मतलब आरलाई यहाँ राख्यो भने यो आर र why opposite, जी र ओ अपोजिट, बी र डब्लु अपोजिट। त्यसैले व्हाइटको अपोजिटमा कुन भनेको छ, ब्लू हो कि ब्ल्याक हो? बी हो। त्यो भनेको हाम्रो एन्सर अप्सन सी हुनुपर्ने। मैले त्यसमा अलिकति सुरुमा चाहिँ त्यो डिफरेन्स देखियो, त्यसलाई करेक्सन गर्नुहोस्। हाम्रो answer option number C blue face चाहिँ आउनुपर्छ है। र यो सँगै हामी जान्छौँ 25 नम्बरको प्रश्नमा। अब 25 नम्बरको प्रश्न के छ, यो प्रश्न हेर्नुहोस्, अलिकति फरक तरिकाले सोधेको, अलिकति हाम्रो रेगुलर टपिकभन्दा अलिकति फरक एङ्गलबाट सोधेको प्रश्न छ। के दिएको छ ल हेर्नुहोस्। If a positive integer, integer भनेको कुनै एउटा whole number, is leaves remainder 26 when divided by 143। 143ले कुनै सङ्ख्यालाई भाग गर्दा 26 रिमाइन्डर आउँछ अरे। त्यो सङ्ख्यालाई 11ले भाग गर्यो भने कति रिमाइन्डर आउँछ भनेर सोधेको छ। अब हेर्नुहोस्, 143लाई 11ले एक्ज्याक्टली भाग जान्छ। जहिले पनि यस्तै क्वेसन सोध्यो भने भाग जाने गरी सोध्छ। 143ले जुन सङ्ख्यालाई भाग जान्छ त्यो सबै सङ्ख्यालाई 11ले भाग जान्छ। अनि त्यो बाँकी रहेको 26 रिमाइन्डरलाई 11ले भाग गर्यो भने 11 दुना 22 कति बाँकी रह्यो? 4 बाँकी रह्यो। त्यसैले हाम्रो एन्सर अप्सन नम्बर ए 4 हुनुपर्छ भनेर बुझ्नु पर्यो। यो सँगै आजको क्रिस्टल इन्स्टिच्युट नेपाल हाम्रो एक्जाम जुन सञ्चालन भएको थियो, 25वटा क्वेसन आइक्यू खण्डको, ती सबै प्रश्नको फिडब्याक सेसन मैले कम्प्लिट गरिसकेको छु। र अब यो सँगै हामी बाँकी अब भोलिको सेसनमा अरू कुराहरू छलफल गर्दै गर्दै जाउँला। अहिलेलाई हाम्रो सेसन लगभग लगभग सकिसकेको छ। त्यसैले मैले हाम्रो म्यामलाई केही शब्द राख्ने, केही जानकारीहरू राख्ने, जानकारी राख्नलाई समय दिँदै म यहाँबाट बिदा हुन्छु। म्याम, तपाईँ बोल्न मिल्ने छ है अवस्था, बोल्न सक्नुहुन्छ?
हस् हस्, हुन्छ सर।
म छुट्टी लिएँ है त। ल, गुड नाइट एभ्री वान।
हस्। पुनः नमस्कार सबैजनामा। मैले चाहिँ हजुरहरूलाई एउटा जानकारीको लागि अन्तिममा फेरि म हजुरहरूसँग जोडिएँ। हाम्रो पर्सि जेठ 1 गतेबाट 16वटा सेट इक्जाम र अनि त्यसपछि हाम्रो 5-4 दिन जतिको डिस्कसन कक्षा पनि रहेको छ। बिहान 6 बजेको समयमा हामीले इक्जाम राखेका छौँ। त्यसको तालिका पेजमा राखिसकेका छौँ। हजुरहरूले सेड्युल हेर्न सक्नुहुनेछ र त्यसको आधारमा चाहिँ हजुरहरूले हामीसँग कन्ट्याक्ट गरेर इक्जामहरूमा सहभागी हुन सक्नुहुनेछ। इक्जाम भौतिक प्लस अनलाइन दुइटै माध्यमबाट हुन्छ र अहिले हाम्रो कमान्डो कक्षा पनि चलिरहेको छ। असो इन्सपेक्टर स्पेसल्ली इङ्ग्लिस र आइक्यूको कमान्डो कक्षा चलिरहेको छ। आइक्यूको बिहान 6:30 बजे छ, इङ्ग्लिसको बेलुका 10 बजेबाट छ। र हजुरहरूले कमान्डो कक्षा जोइन गर्दाखेरि रेगुलर चलिरहेको कक्षा हाम्रो 8 बजेबाट 9 बजीसम्म आइक्यू कक्षा, 9 बजेबाट 10 बजीसम्म इङ्ग्लिस।